वस्तुस्थिति, त्यसपछि यहाँको धार्मिक र ऐतिहासिक पृष्ठभूमि खुलाएर एकपटक टक्क भनिदिनुहोस्।
पहिले हाम्रो बुबा, हाम्रो बाजे पुर्खाहरूदेखि यो ठाउँ, यो धर्म स्थलहरू यहाँ भइरहेको बुढापाकाहरूको एउटा भनाइ कथनहरू थियो।
हजुर।
र बुवा बाजेहरूले भनेका एउटा कथाको रूप मानौँ या उहाँहरूको प्रत्यक्ष हामीले सुनेको कुरो के।
हजुर।
के थियो भन्दाखेरि यो हामीहरूको ठालालेकदेखि लिएर यतातिरको हामीहरूको साँझको झुल्के घाम र बिहानको झुल्के घाममा यो एउटा झाँक्री भन्ने हाम्रो गाउँघरको बुढापाकाहरूले सुनेको, मैले पनि रियली सुनेको है।
हजुर। हजुर। हजुर।
अनि त्यहाँदेखि त्यो भइराखेको हुन्थ्यो। अनि त्यहाँदेखि यहाँका अब ग्वाला आउने जानेहरूले अब तिनी अस्त्र शस्त्रहरू, तिनी मदानी ठेकाहरू, हुक्का चिलमहरू, अनि तिनी बक्सहरू, गाई दुहुने गाबु ठेकाहरू, यस्ता यो यही गुफामा थिए गरे।
हजुर।
अनि त्यहाँदेखि पछि तिनी वास्ता नभएर, तिनीको संरक्षण नभएर त्यो लोप भयो।
हजुर।
अनि त्यहाँदेखि म कति हो भन्दाखेरि 11 वर्षको उमेरमा मलाई यस्तो सपनामा यस्तो यस्तो ठाउँमा कहाँ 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 यसरी घुमिराखेको थिएँ। त्यहाँदेखि मैले ठाउँ पुगेको थिएन।
हजुर।
पछि मलाई 81, मलाई 11 वर्षको उमेरमा म 41 सालको कुरो हो यो। म गैराकिटी स्कुलमा राधेश्याम, अहिले मावि छ, उहिले प्रावि थियो, त्यो स्कुलमा पढ्ने बेला म 1 मा पढ्थेँ। अनि मलाई 81 यस्तो मोर्चा परे जस्तो भएको बेला मलाई सबै ठाउँमा म घुमफिर गरेँ अनि यो ठाउँलाई देखेँ।
हजुर।
अनि त्यहाँदेखि म यो ठाउँमा त्योभन्दा त्यो पछाडि मलाई यो फागुनको महिना, यो वसन्त ऋतु सुरु हुने बेला मलाई नजाउँ भने पनि मेरो मन हरहर भइरहने। यो ठाउँमा आएर म 81 वन पाखा अनि यिनी डाँडा पखेरा, यो ठाउँको जल मेरो शिरमा राखेपछि मलाई आनन्द आउँथ्यो, मलाई शान्ति हुन्थ्यो।
हजुर।
र मैले उहाँको एउटा आदेश पालना नगरेर म केही दुःखको ओझमा परेको हुँ।
हजुर।
र उहाँले मलाई जे जस्तो मलाई सबै आरबारहरू, ठाउँ ठेगानाहरू मलाई देखाउनु भएको थियो। यो हामीहरूको मेरो कति हो भन्दाखेरि तपाईँको 68-69 सालतिरको कुरा हो। यो वनपाखामा साह्रै डढेलो लागेर यहाँ नाङ्गो भएको थियो।
हजुर।
अनि मलाई सपनामा त्यहाँ जानुपर्छ त भनेर मलाई अन्तिम मलाई उहाँले भन्दाखेरि म यो ठाउँमा आउने बेला एकजना साथी लिएर आएको थिएँ।
हजुर।
अनि त्यहाँदेखि यो गुफामा पसेँ। अनि यहाँ धेरै यिनी चमेराहरू बसेका थिए। अनि त्यहाँदेखि पछि म यो यस्तै तपाईँको मुस्याखरी अनि खरचेटाहरू यिनको आहार लिँदै म अगाडि बढेँ। अनि यहाँ आएँ, हेरेँ। अनि त्यहाँदेखि पछि म घर गाउँमा गएर सबै दाइ भाइ भाउजूहरूलाई भनेँ, यो ठाउँमा यस्तो प्रकृतिले यस्तो दिएको रहेछ, यहाँ यस्ता यस्ता आकृति छन् भनेर मैले भनेँ। अनि त्यहाँदेखि यो हाम्रो एउटा महादेवका लिङ्ग, शिवलिङ्ग भन्ने भनाइ छ।
हजुर।
र यो भित्र पस्दाखेरि हामीहरूको कुनै शरीरमा भएको वायु विधानहरू भएको सानतिना रोग कष्टहरू हामीले अनुभव गरेका छौँ।
हजुर।
यहाँ दाङबाट पनि तीर्थयात्री तीर्थालुहरू आउनुहुन्छ, कुनै शक्तिमा बन्देज भएका माता परिवारहरू आउनुहुन्छ, उहाँ यहाँ शक्ति खुलेर जानुहुन्छ। अनि त्यहाँदेखि यिनी सबै हामीहरूको यो महादेवको शिवलिङ्ग।
हजुर।
अनि त्यहाँदेखि तपाईँको यो तपाईँको अब नागहरूका आकृतिहरू हुन् यिनी।
हजुर।
तपाईँको यिनी सबै नागहरू छन्, यिनी प्रष्ट छन्।
हजुर।
अनि त्यहाँदेखि तपाईँको यो शङ्खको आकृति छ। अनि त्यहाँदेखि तपाईँको यो तपाईँको यता पार्वतीको यो रूप धारण हो।
हजुर।
अनि त्यहाँदेखि तपाईँको यो देवी रूप धारण हो। अनि त्यहाँदेखि तपाईँको यो गणेशको माथि यो
गणेश,
तपाईँको यो हात्तीको माथि गणेश बसेको आकृति छ।
हजुर।
यो तपाईँको सेम तपाईँको देख्न सक्नुहुन्छ, यो पार्वती लिङ्ग छ।
हजुर।
अनि त्यहाँदेखि यो जस्तै पुरुषहरूलाई कुनै यस्तो शरीरमा कुनै एउटा अमता शक्ति, तपाईँको एउटा दुःख भएको बेला तपाईँको यसको दर्शन या यसको लिङ्गमा तपाईँको हात राख्यो भने केही शान्ति भए जस्तो महसुस अब छ।
हजुर।
यहाँ आउने तीर्थयात्रीहरूले पनि अब यो अनुभव गर्नुभएको हुन्छ। अनि साथै तपाईँको यो महादेवको शिवलिङ्ग पनि साथैमा छ।
हजुर।
अनि त्यहाँदेखि हामीहरूको यो एउटा द्वार छ तपाईँको, यहाँबाट निष्कासन फोहोर मैलाहरू जाने प्रकृतिले बनाएको।
हजुर, हजुर।
यो द्वार हो। अनि त्यहाँदेखि तपाईँको यतातिर हामीहरूको यही गाउँघरको अब ग्वाला पसेलाहरूले केही टुटफुट भयो। यहाँ हाम्रो पञ्चथुन भएको एउटा यो माता, गौमाताको एउटा आकृति थियो।
हजुर।
यसबाट तपाईँको पाँचै थुनबाट यहाँबाट जल झरन गर्थ्यो।
हजुर।
अनि त्यहाँदेखि लिएर तपाईँको यहाँ गार्ड, तपाईँको सेना, यो गार्ड हुनुहुन्थ्यो।
यो चाहिँ, होइन?
यहाँ बन्दुक थियो, अनि यो पनि भाँचिसके। यो तपाईँको गार्डको आकृति छ, यो जस्तै प्रहरी सेनाहरूको गार्ड हो।
हजुर, हजुर।
यसको संरक्षण गर्ने। यहाँ हाम्रो भन्यो भने तपाईँको झाँक्रीदेखि लिएर वराह शक्ति लिएर तपाईँको देवी, महादेव, शिव सबै शक्तिको यो एउटा गुफा हो, यो एउटा शक्तिपीठ हो। अनि त्यहाँदेखि यहाँ आएको कुनै दुखी र कुनै शक्तिमा ओझ परेका हाम्रो यिनी माता परिवारिणी हाम्रो रूप धारण भएका र यहाँबाट शान्ति भएर जानुहुन्छ। मैले पनि अब त्यस्तो मान्छेहरूलाई त्यहाँ जानुहोस् भन्छु। र मैले आफ्नै विधिबाट यहाँ शक्ति कतिको छ त भनेर मैले मेरो एउटा आत्मीय तुलना गरेको छु। यहाँ जस्तै अपूर्त पूर्त नभएकोलाई पूर्त सफल पनि यहाँ दुई चारजनाको मैले देखेको छु, मैले बाहिर ल्याएको छैन।
भनेपछि यहाँ आउने पूजा गर्ने भक्तजनहरूलाई केही फल मिलेको पनि
हजुर। हजुर, अनुभव मैले लिएको छु। अनि त्यहाँदेखि तपाईँको यदि नारीहरू जस्तै छोरीको अभाव छ भने अब त्यस्तोलाई पनि मैले एक दुईजनालाई अब त्यो देखेको छु। अहिले अब यही हो भन्न म सक्दिनँ, तर अब केही कारणले अब भयो होला। तर यहाँ आइसकेपछि पछाडि पहिला अब नभएको अनि पछाडि भएर अब यसरी उनीहरूले एउटा शान्ति लिएको महसुस पनि मैले लिएको छु। त्यही हो, अब आउने एउटा कसैको करकाप हुँदैन, आफ्नो विचार खुलेर एउटा देवतीर्थ गर्नुपर्ने, धाम गर्नुपर्ने, काम गर्नुपर्ने हुन्छ र शान्ति हाम्रो शक्तिलाई शान्ति हुन्छ भन्ने मेरो महसुस छ। यहाँ भित्र आइसकेपछि यो जलको स्नान गरिसकेपछि मान्छे धेरै आनन्दित हुन्छ।
पानी कस्तो
अनि यहाँबाट सुख शान्ति छ। अनि तपाईँको अब कोही तपाईँ बाहिरबाट आउने तीर्थ भक्तिहरूले तपाईँको यहाँ कुण्ड पानी छ, यहाँ यो कुण्ड पानीको जल तपाईँहरू शिरमा राख्न सक्नुहुन्छ।
हजुर।
अनि तपाईँहरू घरमा लिएर तपाईँको घर कुनै दुष्ट शक्तिले चेपेको छ भने यो जल लिएर तपाईँले घरमा लिएर तपाईँको पवित्र पार्न सक्नुहुन्छ। यो पनि एउटा शक्तिले नै दिएको बाटोमा सिकाएको हो। अब मैले हजुर, मैले जे छ मैले दुखीहरूलाई एउटा भनिदिए भनेको भन्ने हो।
तपाईँको सपनामा सिकाएको।
आफूले जुराएर आफूले आफ्नो शान बढाउन लागि, आफ्नो मान बढाउन लागि होइन।
हजुर।
तर मैले जे छ उहाँले दिएको शक्तिको वरदान र वरदान मैले सामूहिक भन्नुपर्छ र सुन्ने साधुहरू सज्जनहरूलाई सुनाउने हो।
हजुर।
तर गरेका कुराहरू छेकाउट देखाउटबाट टारिन्छन् भने अब त्यस्तोलाई सुनाएर पनि अब काम छैन।
हजुर।
अब उल्टै आफू गुलाम भइन्छ। अब जे हो अब शक्तिले दिएको आर्मी हो, यो शक्तिपीठ हो।